हेलो हेलो, इमोसनल भएँ। भ्लग हेरेँ, धेरै मन दुख्यो। आमा भन्ने भुग्नीहरू हेर सुन, देख्यो? बच्चाले जति जति पाइला अगाडि बढ्छ त्यति त्यति नै पेल्दै गइरहेछ कि। आमा हो त्यसलाई आमा भन्छ, के भन्छ त्यसलाई? डाइनी भन्छ। जलन, भित्रभित्र जलेर मर लागेको के, जलन्ते भन्छ त्यसलाई चाहिँ। आमा भन्दैन नि त्यसलाई, जलन्ते डाइनी भन्छ त्यसलाई चाहिँ। किनभने मलाई अस्ति त्यो के अरे हिरोनी बनेर हातमा पेपर हल्लाएर अदालतको तल उभिँदाखेरि भिड हाल्दा मलाई शङ्का चाहिँ थियो, है पक्कै यसले केही गर्न लागेको छ। छोराले फिल्म त साइन त गर्यो, तर आमा त्यहाँ बिचमा आउँछ कि भन्ने मलाई डर चाहिँ थियो, डर चाहिँ पहिल्यैदेखि नै थियो। तर मैले चाहिँ अब फिल्म साइन गरेपछि केही धन्न केही आएन भनेर एउटा भिडियो नै बनाएको थिएँ। तर मेरो गेस एकदम सही निक्ल्यो कि मैले त्यो आइमीले पेपर हल्लाएर यत्तिकै हाँसी हाँसी हाल्दाखेरि मैले यो अलिकति शङ्का चाहिँ गरेकै थियो। ले हेर्नु त, आमा हो, कुन रूपको आमा हो यो भन्नु त, कुन रूपको आमा हो? आमा आमा नै हो भन्नेहरू सुन त, हेर गएर ल हेर। आज एउटा स्थानमा आफ्नो ठाउँ बनाएर हिँड्दै गरेको बच्चालाई ल हेर, गिराउनलाई कतिसम्म हद पार गरिरहेछ एउटा आमाले। एउटा आमाले, त्यो आमाले बिहे नगरेर आफू एक्लो भएर बसेको भए त्यो बच्चाको हक 100% हुन्थ्यो। किनभने त्यो आमाले नाम पो चेन्ज नगरेको त, मरेको बुढाको नामै राखेर पो हिँडेको त। दोस्रो बिहे गरेपछि त नाम चेन्ज नगरेर हिँडेको महिलालाई अप्नाउने छोराले नाम चेन्ज गर्यो भनेदेखि मरेको बुढाको भत्ता पेन्सन आउँदैन भनेर पैसाको लोभमा अडेर बसेको आइमीलाई साथ दिने छोराले? नदेऊ भाइ, हेर नदेऊ। यस्तो आमालाई साथ दिनुभन्दा त्यतिकै घोटी तातो पानी पिएर बसेर मर्ने हो। यस्तो आमालाई साथ दिनु हुँदैन। आमा आमा नै भन्नेहरू यो नेपालीपन हेर गएर ल हेर त, आफ्नो एउटा छोराले एउटा बुहारी ल्याएर होइन, त्यो बुहारी ल्याएर उसलाई कति लक्की भइरहेछ, उसलाई कति सफलता भइरहेछ भनेर त्यति मिठो गफले होइन अगाडि बढिरहेको बच्चाहरूलाई आज कुन स्थानमा ल्याएर झारेको ल हेर त, लाज लागेन? एउटा आमाले त आफ्नो सन्तानको लागि ज्यानै दिन्छ हौ, ज्यानै दिन्छ। म त ज्यानै दिन्छु मेरो बच्चाको लागि, मेरो बच्चालाई केही होस् त म त्यहीँ मर्छु। हेर त यो आमा, यो आमा हेर, मर्नु त कहाँ कहाँ, साथ दिनु त कहाँ कहाँ, गिराउनेतिर लागेको छ। धिक्कार होस्, धिक्कार होस् तिमी जस्तो आमा संसारमा जन्मिनुभन्दा पहिले सिद्धेकै राम्रो यस्तो आमा। कमसेकम होइन त्यो सन्तानले त दुःख पाउँदैन, आफूबाट जन्मिएको सन्तानले। हेर्नु त आज आएर, आज हेर्नु त, आज यो भ्लग हेरेर कतिजना रुइरहेको होला के। ल हेर्नु, आमाले जन्माएर छोडे त पनि अरूले साथ दिइरहेको, माया दिइरहेको मान्छेहरूको आज कति मन दुखिरहेको होला, कति रुइरहेको। मै इमोसनल भयो त्यो हेर्दा हेर्दा मेरो आँखामै आँसु आयो। ल हेर्नु त, सक्यो एउटा आमाले छोराको घरसम्म पेपर पुऱ्याउनु सक्यो? सक्यो? मर्ने बेला पनि किरै पर्छ होला है साँच्चै। आफ्नो एउटा टुरो बच्चालाई उहाँसम्म अदालतसम्म पुऱ्याउने आमा मर्ने बेलामा के होला हौ? एक घुट्की पानी पनि पाउँदैन होला हौ तिमीले त भन्नु हुँदाखेरि। गाली गलोज गरेको उसमा मुद्दा हालेको अरे, के गर्यो त्यो बच्चाले? हामीले त सुनेन त, मेरो आमा यस्तो उस्तो भनेर पुरै भाषण दिँदै हिँडेको देखेन त। त्यति सिधा सादा बच्चालाई लगेर कोर्टमा उभ्याउनु भनेको त कहाँसम्म। महाजय होस् आमा तिम्रो त, जय नै होस्। छोराको खुट्टा तानेर नै तिमीलाई पुगोस् जहिले पनि। के भन्ने, आमाको मजाक उडाएर राखेको छ। दुनियाँसँग बिहे गरेर हिँड्ने अनि आफ्नो छोरालाई दोष दिएर दुनियाँ होइन मजाक बनाएर राखेको छ तिमीले।
तिम्रो छोराले गर्दा तिमीलाई चिनेको, नत्र हामीले चिन्नु पनि जरुरी, चिनेको पनि थिएन। तिमीलाई कसले अगाडि ल्यायो हामीलाई थाहा पनि छैन। चिनेको भन्दा नचिनेकै बेस रहेछ। जो जसले फलो गरेको छ सबैजनाको रिटर्न लिनु, जिरोमा राखिदिनु, काम छैन यस्तो मान्छेहरूलाई अगाडि बढाउनु लगाएर उन्नति गराएर। यही हो आमा, आमा यही हो। थुक्का, म त थुक्छु। आमा शब्द गिराएको देखेर नि म चाहिँ थुक्छु है। ल त्यो बच्चाले खानु नदिएर नहेरेको केही नगरेको भएदेखि, हेला गरेर घरबाटै निकालेको भएदेखि मुद्दा हाल्नु मिल्थ्यो। यो के पारा मुद्दा हो? लाज लागेन, लाज लागेन? फोन गर्दा धरी उठाएको छैन, लाज लागेन? यति डर लाग्छ भने मुद्दा किन हाल्नु? एउटा फोन कल आउँदाखेरि डराउँछ भने मुद्दा किन हाल्नु तिमीले? धिक्कार छ तिमी, धिक्कारै छ, सत्यनाशै भएर जाऊ तिमी।
मलाई के भयो थाहा छ, मेरो छोरालाई गएर कसैले एट्याक गरे जस्तो लाग्यो कि, त्यो फिल भयो कि मलाई। मैले त्यो भ्लग हेरेपछि मलाई कस्तो इमोसनल भयो के भन्ने। हुनु त अरूले जन्माएको बच्चा हो है, तर हामीलाई यति साह्रो पेन चाहिँ किन के? अब मैले बुझ्नै सकिनँ किन पेन। मलाई यो अचम्मै लाग्यो कि हुनु त उसकै आमाले दुःख दिइरहेछ उसलाई। अब हामीले चाहिँ सकभर एउटा टुरो बच्चालाई दुःख नदियोस् होइन, राम्रैसँगले जिन्दगी जियोस्, अगाडि बढोस् भन्ने सोच हो। तर म यदि इमोसनल भयो, म कहाँ गएर रुने होला, म कसलाई सेयर गर्ने होला भन्ने मेरो फिल भयो कि। कसम के गर्ने, के गर्नु सक्दैन। आफ्नो आमाले हालेको चिज होइन, हामी को हो, एउटा सपोर्टर हो, यसरी चित्त दुखाउने हो होइन, बस्ने हो। साँच्चै मलाई चाहिँ यति इमोसनल भयो कसम, मैले के भन्ने, मेरो वर्डै छैन के भन्ने कसम। त्यो बच्चालाई कति पेन भइरह होला कि, कति पेन भइरह होला कि, कसम धेरै चित्त दुख्यो। आमा एउटा आमा वर्डले गरेर धेरै चित्त दुख्यो। यस्तो फिल भयो कि मेरो छोरालाई कसैले गरेर अट्याक गर्यो, त्यो फिल भयो। त्यो बच्चालाई देखेपछि म मेरै छोरा जस्तो लाग्छ कि, त्यही भएर पनि होला सायद धेरै इमोसनल भयो है, सरी है त्यसको लागि। थाहा भएन, केही गर्नु सक्ने त होइन हामीले होइन। त्यही भएर यो केस चलिरहँदाखेरि सबै आइज जनता एकदम प्लिज शान्त भएर बस्नु, कतै गएर नेगेटिभ कमेन्ट नडराउनु, म चाहिँ यही भन्नु चाहन्छु है। गाह्रो भयो मलाई त, सिट।